तर गाउँ छोडेर यता आइयो। त्यसपछि भित्र बाहिर गर्दा, बाटोमा हिँड्दा, हर कुरामा काममा हिँड्दा, जहाँ गर्दा पनि गुनगुनाउने आवाजले गर्दा फलानाले गाउँछ है भनेर सुनाइदिएपछि केही मिडियाहरूले खोजी गर्नुभयो। त्यसपछि बल्ल केही मौका पाएको छु। तिमीले छाड्यौ यति त रोइ छैन, यति त रोइ छैन, आज मेरो संसारमा कोही छैन, हामीले माया लाएको होइन र। घरमा हुँदा पनि अब सासु ससुराहरू धेरैजना थियौँ हामी। अब बाहिर घर परिवार हेर्नुपर्ने, यताउता हेर्नुपर्ने, बाहिरै हिँडिरहनु पर्थ्यो। अनि हामी त घाँस दाउरामै बिजी भइने के अरे, बुढा चाहिँ कमाउनु हिँड्नु पर्थ्यो। सबै घरमा पनि अब खासै त्यस्तो थिएन स्थिति, कमै कमै थियो। सँगै मर्ने सँगसँगै बाँच्ने बाचा कसम खाएको होइन र। बुवा बितेको वर्ष दिन भयो, अनि मम्मी पनि हुनुहुन्न। मेरो प्यारा परदेशी भएर नि मुटुभरि सम्झना रहिरहने फर्का मुगलानी। श्रीमान त मैले गाएको देख्ने रहर पहिल्यैदेखि है। म बिहा भएर जब मेरो कर्म घरमा गएँ, अब थाहा थिएन अरूलाई त, बुवा आमा, सासु आमा, बुवा, देउरानी जेठानीहरूलाई खासै थाहा थिएन। बुवा बुढाको अगाडि चाहिँ हल्का गुनगुनाउने हुने गर्थे। रोको रहेछु म कस्तो हालमा छु तिमीलाई के थाहा, आँसुको तालमा छु हातमा घडी छ, ऐ छोडेर जाने कै माया बढी छ। जन्मदिन आफू पनि आमा भइयो है। सन्तानको एउटा आमालाई कति माया लाग्छ भन्ने आमा बनिसकेपछि मात्र थाहा हुन्छ, र सन्तानलाई पनि आमाको माया कति हुन्छ भन्ने थाहा हुन्छ। एउटा आमाले आफ्नो सन्तान बनेको हेर्ने रहर कसैलाई लाग्दैन होला र है। अनि एउटा सन्तानले आफ्नो आमालाई, आफ्नो आमा अगाडि, आफ्नो मतलब फ्यामिली अगाडि ठुलो मान्छे बनेको देखाउन रहर कसलाई लाग्दैन होला र। रुँदा रुँदै लगाइसके हार खान खोलाम क्या हो, आँसुको कारखाना घाम डुबो छाया हरायो। नानु चाहिँ 9 वर्षको भयो र बाबु चाहिँ 4-5 वर्षको भयो। मेरो आवाज सुनिदिने कोही हुनु भएन, मेरो खोजी भएन पहिलो कुरो, त्यही कारणले हुँदा हो भन्दा हुन्छ। इन्द्रेणीलाई चाहिँ धेरै सम्झिन्छु, यहाँदेखि पनि सम्झिरहेको छु र गएर सबैजना त्यहाँ कृष्ण खरेल दाजुलाई भेट्ने रहर छ। अनि
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन यति बेला जुम टिभी नेपालको टिम चाहिँ पाल्पाको खानी गाउँमा आएका छौँ। तपाईँहरूले एकदमै धेरै माया गरिदिनु भएको, मन पराइदिनु भएको चाहिँ नव प्रतिभा चाहिँ मेरो छेउमै हुनुहुन्छ। उहाँको स्वरलाई चाहिँ तपाईँहरूले एकदमै धेरै माया गरिदिइसकेपछि हामीलाई धेरैले फोन गरेर भन्नुभयो उहाँको इन्टरभ्यू गर्नु पर्यो भनेर भनेसँगै आज हामी उहाँलाई फोन गर्दै उहाँको फलोअप गर्दै र तपाईँहरूले चाहिँ धेरैले कमेन्ट पनि गर्दै आउनुभएको थियो। लुकेर रहेको दोस्रो बिष्णु माझि भनेसँगै उहाँको चाहिँ योभन्दा अगाडि पनि केही मिडियाहरूमा चाहिँ अन्तर्वार्ता पनि आइ पनि सकेका छन् र ती अन्तर्वार्ताहरूलाई चाहिँ तपाईँहरूले मन पराइदिएसँगै आज चाहिँ हामी उहाँलाई खोज्दै खोज्दै उहाँलाई फोन गर्दै पाल्पाको खानी गाउँसम्म चाहिँ आइपुगिसकेका छौँ। एकदमै रमाइलो पनि रहेको छ। जस्तो यो ठाउँ रमाइलो छ, सुन्दर छ, त्यस्तै उहाँको स्वर पनि उस्तै मिठो पनि रहेको छ। धेरै दर्शकहरूले चाहिँ राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ भनेर पनि हामीले आशा पनि राखेका छौँ भन्दै यति बेला चाहिँ म हतार गरेर एकदमै धेरै हतार छु म उहाँको स्वर सुन्नको लागि, किनभने काठमाडौँदेखि हामी नसुतिकन दौडधुप गर्दै उहाँको स्वर सुन्नको लागि आज चाहिँ हामी उहाँको घरमा पनि आइपुगेका छौँ र यति भन्दै चाहिँ म उहाँलाई एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी यहाँलाई।
हजुर नमस्कार बहिनी,
यहाँको नाम भनिदिनुहोस् न।
मेरो माया दर्नाल।
माया दर्नाल है। कति वर्षको हुनुभयो अहिले यहाँ?
लाग्यो होला 25-26 लाग्यो।
26 वर्ष लाग्नुभयो है।
हजुर।
यहाँको चाहिँ चर्चा परिचर्चा एकदमै धेरै रहेको छ। योभन्दा अगाडि चाहिँ विभिन्न मिडियाहरूले चाहिँ यहाँको अन्तर्वार्ता पनि लिनु पनि भएको थियो। स्वर एकदमै मिठो छ भनेर चाहिँ कमेन्ट पनि आएको थियो होइन। आफ्नै अन्तर्वार्ता चाहिँ हेर्नुभयो कि हेर्नु भएन?
हेरेँ, राम्रो थियो, धेरै खुसी छु, एकदमै खुसीको सीमा नै छैन, धेरै खुसी छु। आफ्नो हजुर आफ्नो आवाज सुनेर, आफ्नो कमेन्टहरू देखेर एकदम धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ है। हजुर, देशका चाहिँ ठुल्ठुला राष्ट्रिय कलाकारहरूले चाहिँ तपाईँको स्वरलाई चाहिँ एकदमै धेरै मन पनि पराउनु भएको छ। एकदमै राम्रो स्वर पनि रहेको छ। नव प्रतिभामा यस्तो स्वर त हामीले पहिलोपटक सुनेको भनेर चाहिँ धेरै कलाकारहरूले होइन तपाईँको ती भिडियोमा चाहिँ कमेन्ट पनि गर्नुभएको छ। पढ्नुभयो ती कमेन्टहरू?
हजुर सबै पढेको, ठुलो ठुलो अग्रज कलाकार दाजु दिदी बहिनीहरू सबैजनाले कमेन्ट गरिदिनु भएको छ, मेरो आवाजलाई मन पराइदिनु भएको छ, धेरैभन्दा धेरै खुसी छु।
हुन्छ, आज सुरुवातमै दर्शकलाई चाहिँ एउटा गीत गाएर सुनाइदिनुहोस् न, किनभने जुम टिभी नेपालको भ्युवर्सहरूको लागि चाहिँ तपाईँ आज नयाँ अनुहार पनि हुनुहुन्छ होइन, त्यो भएको भएर चाहिँ एउटा गीत गाएर सुनाइदिनुहोस् न सुरुवातमै।
रोको रहेछु म कस्तो हालमा छु तिमीलाई के थाहा, आँसुको तालमा छु हातमा घडी छ, ऐ छोडेर जाने कै माया बढी छ, म कस्तो हालमा छु तिमीलाई के थाहा, आँसुको तालमा छु हातमा घडी छ, ऐ छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ।
आहा, कति मिठो गीत अनि कति मिठो स्वर के तपाईँको। कस्तो लाग्छ आफ्नो स्वर चाहिँ कहिले सुन्नु भएको छ मोबाइलमा रेकर्ड गरेर अथवा कहीँ कतै केही छ आफ्नै स्वर सुन्नु भएको छ?
हजुर सुन्ने गर्छु, आफूले गाएको गीत आफैले सुन्ने गर्छु, राम्रो ठिकै लाग्छ आफूलाई त है। तर सबैजनाले मन पराइदिनु भएको छ, एकदम खुसी लाग्छ।
हजुर, कहिलेदेखि चाहिँ तपाईँले गाउन सिक्नुभयो त? जस्तो तपाईँ चाहिँ विवाहित पनि हुनुहुन्छ होइन, तपाईँको सायद घरमा सन्तान पनि हुनुहुन्छ होला। म एकछिनपछि तपाईँको फ्यामिलीतर्फ पनि आउने पनि छु। कहिलेदेखि चाहिँ गीत गाउन थाल्नुभयो तपाईँले?
म आफूलाई जबबाट आफूले आफूलाई जान्ने भएँ त्यस दिनदेखिबाट गुनगुनाउन लागेको। अब अहिले 25-26 वर्ष लाग्यो, अहिलेसम्म पनि निरन्तर दिइरहन्छु।
हजुर, योभन्दा अगाडि चाहिँ कहिले अब आफू अगाडि आएर गीत गाउनुपर्छ होइन, दर्शकहरूलाई चाहिँ आफ्नो कला सुनाउनुपर्छ, देखाउनुपर्छ भन्ने चाहिँ लागेन कहिले पनि?
लाग्थ्यो, कहीँ त्यस्तो भइरहन्छ, गाएर सुनाउनु पाए हुन्थ्यो, मेरो आवाज सुनिदिए हुन्थ्यो, एकदमै हुन्छ।
हजुर, को को हुनुहुन्छ घर परिवारमा चाहिँ? तपाईँ विवाहित पनि हुनुहुन्छ, तपाईँले सिउँदोमा सिन्दुर पनि हाल्नु भएको छ होइन, हामीले देखि पनि रहेका छौँ। श्रीमान कता हुनुहुन्छ?
मेरो घर चाहिँ पाल्पा खानी गाउँ, बङ्गलास कालिका वडा नम्बर भएको छ अहिले त, पहिला खानी गाउँ थियो, त्यहाँ चाहिँ मेरो घर। म चाहिँ बस्ने अहिले सुनौल बस्छु।
हजुर
अनि मेरो चाहिँ एउटा नानी छन्, एउटा बाबु छ। अनि मेरो श्रीमान चाहिँ बाहिर हुनुहुन्छ,
हजुर, कुन देशमा हुनुहुन्छ उहाँ?
बाहिर बहराइन हुनुहुन्छ।
बढाइनु हुनुहुन्छ है। के भन्नुहुन्छ त श्रीमानले चाहिँ? जस्तो तपाईँको त केही अन्तर्वार्ताहरू केही मिडियाहरूमा पनि आइ पनि सकेका छन्, धेरैले माया पनि गरिदिई पनि राख्नु भएको छ। मैले सुरुवातमै पनि भनेको थिएँ त्यो कुरा होइन, श्रीमानले पनि पक्कै पनि त्यो अन्तर्वार्ता हेर्नुभयो होला, के भन्नुभयो उहाँले चाहिँ?
धेरै खुसी हुनुहुन्छ श्रीमान त मैले गाएको देख्ने रहर पहिल्यैदेखि है। म बिहा भएर जब मेरो कर्म घरमा गएँ, अब थाहा थिएन अरूलाई त, बुवा आमा, सासु आमा बुवा देउरानी जेठानीहरूलाई खासै थाहा थिएन। बुवा बुढाको अगाडि चाहिँ हल्का गुनगुनाउनु हुने गर्थेँ, तिमीले गीत पनि गाउँदो रहेछौ भन्नुहुन्थ्यो थोरै थोरै। अनि पछि पछि घरतिर त अब खासै गाएर हिँड्न पाइएन। बिहान उठ्यो, दैलो कुचो गऱ्यो, मेलापात गऱ्यो, घाँस दाउरा गऱ्यो, गाई भैँसी हेऱ्यो, बाख्रा चराउने गर्दाखेरि खासै गीतहरू गाउन हिँड्न डुल्न नपाइने। अनि पछि पछि त बजारतिर झऱ्यो, त्यसपछि काम त हुन्थ्यो तर पनि गीत पनि सँगसँगै गर्थेँ। हजुर।
गीत गाउन चाहिँ कसरी सिक्नुभयो त, कोदेखि सिक्नुभयो? जस्तो धेरै कलाकारहरू हुनुहुन्छ, कोही चाहिँ कलाकार देखेर पनि सिक्नुहुन्छ भने कोही चाहिँ सानोदेखि आफैलाई पनि आउँछ। तपाईँले चाहिँ को मार्फत सिक्नुभयो गीत गाउन?
म त सानैदेखि गीत गाउने के अरे, अब रेडियोहरूमा पनि गीत गाएको सुनिन्थ्यो है। गीतहरू त सानैदेखि सुन्ने बानी, मलाई कसैले पनि सिकाएनन् भन्दा हुन्छ है, म आफै सिकेको।
हजुर, अहिले चाहिँ श्रीमान पनि हुनुहुन्न रहेछ, एकजना छोरा एकजना छोरी र घर परिवार सम्हालेर बसिराख्नु भएको छ। कोही कोही बेला चाहिँ श्रीमानको याद आउँदैन, जस्तो धेरै टाढा हुनु, कुनै कुनै बेला चाहिँ श्रीमान आएर चाहिँ घरमै आफूसँगै भएको त्यो रहर चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ। अब सबैको घर फ्यामिलीहरू नजिकै हुनुहुन्छ है, सबै आफ्नो आफ्नो फ्यामिलीसँग सबै रमाएर बस्नु भएको छ। मेरो बुढा चाहिँ मलाई बिहा गर्दा पनि, बिहा गरेको 2 महिनापछि पनि बाहिरै जानुभएको थियो, घर फ्यामिलीसँगै थियौँ। पछि आउनुभयो, त्यसपछि पनि बाहिरको बाहिरै बाहिरको बाहिरै। हामी बुढाबुढी त अहिलेसम्म महिना दिनसम्म पनि लगभग सँगै बसेका छैनौँ है अहिलेसम्म, र अहिले पनि बाहिरै हुनुहुन्छ। लाग्छ नजिकै अहिले यो अहिले यतिखेर मेरो बुढा झन् घरमै भएको भए झन् कति साथ सपोर्ट पाउँथ्यो होला। टाढाबाट त पाएकै छु, उहाँको माया र साथ सपोर्टले नै यत्तिको खोजी भएको छु भन्दा हुन्छ। नजिक भएको भए त झनै सपोर्ट पाउँथ्यौँ होला जस्तो लाग्छ।
हजुर, बुढाले यदि हेरेर बसिराख्नु भएको रहेछ भने के भन्न चाहनुहुन्छ श्रीमानलाई चाहिँ?
मैले गीत गाएको हेर्ने रहर मेरो बुढालाई ठुलो इच्छा छ है, गीत गर पनि भन्नुहुन्छ। खुल्ला पनि छु त्यति लागि गीतको लागि म जहाँ गएर जे गरे पनि म खुल्ला नै छु। मेरो बुढालाई के भन्न चाहन्छु भने मेरो गीत मन पराइदिनुहुन्छ, सुन्नुहुन्छ, रुचाउनुहुन्छ, धेरै धेरै
त्यही भन्न चाहनुहुन्छ।
सम्झिन चाहन्छु। हजुर।
आँखाभरि आँसु पार्नुभयो नि, के कुरा सम्झिनु भयो श्रीमानको कुरा गर्दै गर्दा चाहिँ?
अब कहिले पनि हामी खासै सँगै हुन पाएका छैनौँ। घरमा हुँदा पनि अब सासु ससुराहरू धेरैजना थियौँ हामी, अब बाहिर घर परिवार हेर्नुपर्ने, यताउता हेर्नुपर्ने, बाहिरै हिँडिरहनु पर्थ्यो। अनि हामी त घाँस दाउरामै बिजी भइने के अरे, बुढा चाहिँ कमाउनु हिँड्नु पर्थ्यो। सबै घरमा पनि अब खासै त्यस्तो थिएन स्थिति, कमै कमै थियो घरमा पनि। अब खासै अहिलेसम्म त्यस्तो लङ टाइमसम्म हामी बसेका छैनौँ, त्यही भएर पनि दुःख लाग्छ।
हुन्छ, श्रीमानलाई सम्झिँदै एउटा गीत चाहिँ गाइदिनुहोस् न।
मेरो प्यारा परदेशी भएर नि मुटुभरि सम्झना रहिरहने फर्क मुगलानी मेला पात गरेर खान पुग्ला नि, मेला पात गरेर खान पुग्ला नि। हजुर।
आहा, कति मिठो स्वर के, यस्तो मिठो स्वर भएको मान्छे यतिका वर्षसम्म लुकेर बस्नुको कारण चाहिँ के थियो त तपाईँको?
अब त्यस्तै हो, गाउँघरमा है धेरै अब मिडियाहरूको त्यतिखेर खोजी थिएन, आफूलाई साथ सपोर्ट दिने कोही पनि थिएनन् भन्दा हुन्छ। अब अहिले त गाउँ छोडेर थोरै यहाँ नै गाउँै हो गाउँ त, तर गाउँ छोडेर यता आइयो। त्यसपछि भित्र बाहिर गर्दा बाटोमा हिँड्दा हर कुरामा काममा हिँड्दा जहाँ गर्दा पनि गुनगुनाउने आवाजले गर्दा फलानाले गाउँछ है भनेर सुनाइदिएपछि केही मिडियाहरूले खोजी गर्नुभयो। त्यसपछि बल्ल केही मौका पाएको छु। त्यसरी नै लुके भन्दा हुन्छ, खोजी नहुँदाको कारणले।
तपाईँ त लुकेर बसेको दोस्रो बिष्णु माझि भन्दा पनि फरक नपर्ने स्वर छ कि, किनभने हाम्रो धेरै दर्शकहरूले चाहिँ तपाईँको यो अन्तर्वार्ता हेरेर पनि बसी पनि राख्नु भएको छ, उहाँहरूले पनि पक्कै कमेन्ट पनि गर्नु पनि हुनेछ होइन? त्यस्तो लाग्दैन म लुकेर बसेँ, म लुकेर रहेको दोस्रो बिष्णु माझि जस्तै रहेछु भन्ने त्यो महसुस चाहिँ कहिलेकाहीँ हुन्छ कि हुँदैन तपाईँलाई?
खासै अब आफूसँग जति कला छ त्यो देखाउने नै हो है। मसँग जस्तो प्रतिभा थियो त्यो चाहिँ देखाएँ। अब उहाँहरूको इच्छा, उहाँहरूले आफूले तपाईँहरू सबै दर्शकहरूले जुन जुन तरिकाले मन पराइदिनु भएको त्यही भनिदिनुहोस्। मैले आफूले म यो कलाकार जस्तो छु मैले भन्दिनँ है। राम्रो नराम्रो हुनुहोस् अब के भनौँ त्यसमा त है। अब म यो कलाकार जस्तो छु मैले आफूलाई भन्दिनँ। तपाईँहरूले जसको स्वर जस्तो लाग्छ त्यही भनिदिनुहोस्, त्यति भए पुग्छ, म आभारी छु।
तपाईँको स्वर सुन्दाखेरि चाहिँ हामीलाई नयाँ प्रतिभा हो भन्ने नै अलिकति कन्फ्युज पनि भएको, किनभने तपाईँको स्वर यति मिठो छ, यति स्पष्ट छ, झन् अझै दर्शकहरूले लाइभ नै सुन्नु पाउनु भएको भए चाहिँ झन् उहाँहरू पनि एकदमै धेरै उहाँहरूलाई पनि खुसी पनि लाग्ने थियो, किनभने नयाँ प्रतिभा पनि यत्तिका धेरै ट्यालेन्ट हुन्थे भन्ने पनि लाग्दथ्यो होला होइन? थोरै तपाईँको फ्यामिलीतर्फ पनि जाउँ, फ्यामिलीमा चाहिँ अरू को को हुनुहुन्छ तपाईँको छोराछोरी श्रीमान बाहेक चाहिँ अरू को को हुनुहुन्छ?
सबै हुनुहुन्छ गाउँमा। मेरो सासु आमा हुनुहुन्न, बितेको भयो 3 वर्ष हुन लाग्यो। बुवा हुनुहुन्छ, जेठाजु दाईहरू हामी 7 भाइ थियौँ। जेठाजु दाई पनि अस्ति भर्खरै बित्नुभयो हुनुहुन्न। अब अरू सबै छौँ, जेठानी देउरानी देवरहरू सबै छौँ। बुवा
हजुर, तपाईँलाई जन्म दिने आमा बुवा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
नै हुनुहुन्न, नै
हुनुहुन्न है। कहिले बित्नुभयो उहाँहरू चाहिँ?
भयो। बुवा बितेको वर्ष दिन भयो, अनि मम्मी पनि हुनुहुन्न नै।
मम्मी पनि हुनुहुन्न है, उहाँ पनि पहिले बितिसक्नु भएको।
हजुर
कहिलेकाहीँ याद आउँदैन जस्तो म आज यो ठाउँसम्म छु होइन, मिडियाले यसरी तपाईँको घर पाल्पासम्म आएको छौँ, हामी सबैजना टिम मिलेर अहिले आइ पनि रहेका छौँ तपाईँको कला देखेर होइन, तपाईँको भिडियो अहिले सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल पनि भइरहेका छन्। आज म यो ठाउँसम्म पुग्दा मेरो बुवा आमालाई चाहिँ मेरो प्रतिभा मेरो कला देखाउन पाएन भनेर चाहिँ कहिलेकाहीँ गुनासो लाग्छ कि लाग्दैन ती बुवा आमालाई सम्झेर चाहिँ?
लाग्छ, धेरै धेरै लाग्छ। एउटा जन्म आफू पनि आमा भइयो है, सन्तानको एउटा आमालाई कति माया लाग्छ भन्ने आमा बनिसकेपछि मात्र थाहा हुन्छ र सन्तानलाई पनि आमाको माया कति हुन्छ भन्ने थाहा हुन्छ। एउटा आमाले आफ्नो सन्तान बनेको हेर्ने रहर कसलाई लाग्दैन होला र है। अनि एउटा सन्तानले आफ्नो आमालाई, आफ्नो आमा अगाडि, आफ्नो मतलब फ्यामिली अगाडि ठुलो मान्छे बनेको देखाउन रहर कसलाई लाग्दैन होला र। लाग्छ, धेरै दुःख लाग्छ सम्झिँदाखेरि।
हजुर, के भन्न चाहनुहुन्छ? उहाँहरूको स्वर्गमा बास पनि भइ पनि सकेको छ, स्वर्गमा बास पनि रहोस् होइन। यदि माथिबाट चाहिँ तपाईँको आमाले बुवाले हेरेर बसिराख्नु भएको रहेछ भने चाहिँ उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ त?
उहाँहरूलाई अब रहन्जेरी त उहाँको सपना इच्छाहरू पुरा गर्न सकिनँ, माफी माग्न चाहन्छु धेरैभन्दा धेरै। भए तापनि देखिरहनु भएको छ होला। खुसी पनि धेरै खुसी छु। न अगाडि त हुनु भएन है, सपनाहरू पुरा गर्न देखाउन नपाए पनि माथिबाट देख्नु भएको छ भने मलाई आशीर्वाद दिनुहोस्। एक दिन पक्कै पनि मेरो छोरी ठुलो गायिका हुन्छ भनेर धेरैभन्दा धेरै आशीर्वाद दिनुहोस् बुवा मम्मी भन्न चाहन्छु, यति नै।
कसको गीत चाहिँ तपाईँ धेरै जस्तो सुन्नुहुन्छ त? जस्तो सोलो गीतहरू चाहिँ तपाईँ एकदमै मजाले गाउन पनि सक्नु पनि हुन्छ, मलाई जहाँसम्म लाग्छ तपाईँले दोहोरी पनि गाउन सक्नुहुन्छ होइन? के छ, कसको चाहिँ गीत बढी सुन्नुहुन्छ?
गीतहरू सबैको सुन्ने गर्छु है मैले। जब नयाँ नयाँ गीतहरू युट्युबहरूमा आउँछ सबैको मैले गीत सुन्न बिराएको कोही पनि छैन। नयाँ आउँदा सायद मैले सुन्छु। गीतहरू एकदमै सुनिरहन्छु, तर धेरै जसो चाहिँ म बिष्णु माझीकै गीतहरू गाउँछु है। गीत चाहिँ उहाँकै फ्यान भन्दा हुन्छ। गीत चाहिँ उहाँकै गाउँछु कि मैले, अरूको पनि गाउँछु, अरूको पनि निरन्तर दिइरहन्छु, गाउँछु, मन पनि पर्छ सबैको गीतहरू गाउँछु, तर गीतहरू बिष्णु माझीकै मनपर्छ धेरै जसो।
अहिले हामीले पनि तपाईँलाई लुकेर रहेको दोस्रो बिष्णु माझि भनिराख्दा र बिष्णु माझीको पनि तपाईँ फ्यान भइराख्दाखेरि एउटा बिष्णु माझीजीकै गीत एउटा गाइदिनुहोस् न त ल।
हस् हुन्छ। रुँदा रुँदै लैसके हार खान खोलाम क्या हो, आँसुको कारखाना घाम डुबो छाया हरायो। पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। हजुर यति नै।
कति मिठो गीत गाउनुभयो। जस्तो जति पनि नव प्रतिभाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटै मात्र इच्छा हुन्छ कि इन्द्रेणीमा गएर होइन आफ्नो कला प्रस्तुत गर्ने, कृष्ण कँडेलसँग भेट्ने, छत्रसाईसँग दोहोरी गाउने चाहिँ सबैको सपना पनि रहेको पनि हुन्छ। त्यस्तै सपना चाहिँ तपाईँको चाहिँ छ कि छैन, देख्नु भएको छ कि छैन त्यस्तो सपना चाहिँ?
देख्छु इन्द्रेणीमा गएर म मात्रै नभएर सानो बच्चादेखि लिएर त्यहाँ हरेक पीडित नारीहरूलाई, पीडित अथवा अब अरू गाउने लुकेर रहेका प्रतिभाहरूलाई देखाउने ठाउँ अवसर दिनुहुन्छ। त्यही इन्द्रेणीलाई चाहिँ धेरै सम्झिन्छु, यहाँदेखि पनि सम्झिरहेको छु र गएर सबैजना त्यहाँ कृष्ण खरेल दाजुलाई भेट्ने रहर छ अनि त्यहाँ जाने पनि एकदमै रहर छ।
हजुर, इन्द्रेणी गएर गीत गाउने चाहिँ रहर छ होइन त भनेपछि त्यहाँ जाने सपना चाहिँ पुरा हुन्छ जस्तो लागेको चाहिँ छ कि छैन, के छ?
हजुर हुन्छ, आशा छ, एकदमै आशा छ।
हजुर, आजको दिनसम्म यति राम्रो गीत गाउने मान्छे, तपाईँको स्वर एकदमै धेरै मिठो छ होइन, सुनिराख्दाखेरि आँगै जुरुङ्ग हुन्छ तपाईँको स्वर सुन्दा, किनभने त्यस्तो मिठो छ, एकदमै भित्रसम्म सुनिन्छ, गुन्जिन्छ।
हजुर
यति मिठो गीत गाउने मान्छे इन्द्रेणी जानुपर्छ भन्ने चाहिँ सोच कहिले पनि आएन तपाईँलाई?
अब आउनु त गाउँमा हुँदाखेरि अब गाउँतिरकै अब मेलापात लिएर वन जङ्गल गर्दाखेरि अब त्यस्तो याद भएन। यहाँ आएर पनि अब त्यस्तो कसरी हुने हो र खै, अब अहिले पो अब खोजी भयो र केही कुराहरू भन्न पाएको छु, यहाँदेखि यस्तो गर्न पाए हुन्थ्यो, जान पाए हुन्थ्यो भनेर भन्न पाएको छु।
हजुर
मैले आफूले भनेको म आफै पनि कतिवटा त देखि पनि सकेँ, नत्र पहिला त कसले सुनाइदिन्थ्यो र लाग्थ्यो त्यस्तो चाहिँ।
हजुर हजुर, जस्तो कि गाउँमा त रोदी बस्ने भन्ने चलन पनि हुन्छ होइन, कसैको बिहे हुन्छ, वर्तमान हुन्छ, त्यस्तो मेलामा त्यस्तो पर्वमा चाहिँ कहिलेकाहीँ गीतहरू गाएको त्यस्तो चाहिँ छ कि छैन, तपाईँले गाउनु भएको छ कि छैन, के छ?
भाग लिएर चाहिँ हिँड्ने है, लोकगीत, तिजगीत प्रतियोगिता, लोकगीत प्रतियोगिता यस्तोमा चाहिँ रमाइयो हिँडियो, सानैबाट गाइयो।
हजुर,
तर दोहोरी फर्स्ट त एकदमै ढुक्क, तर दोहोरी चाहिँ म अहिलेसम्म गरेको छैन।
फर्स्ट पनि भइन्थ्यो, याद छ? हजुर,
गाउँमा त अब बस्ने कुरै भएन, बुहारी कसैको बुढी बुहारी भयो, घर परिवार हेर्दा यताउता हेर्दा ठिकै भयो, दोहोरी चाहिँ बसिएन, गाइएन।
कति वर्षमा विवाह गर्नुभयो त तपाईँले चाहिँ?
सानै उमेरमा गरियो,
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
15-16 वर्ष लागेको थियो।
15-16 वर्षको हुनुहुन्थ्यो है।
हजुर।
कतिजना छन्? एकजना छोरा एकजना छोरी छन् भनेर त अघि नै पनि भनि पनि सकेका छौँ हामीले। कति कति वर्षका छन्?
नानु चाहिँ 9 वर्षको भयो, बाबु चाहिँ 4-5 वर्षको भयो।
हजुर, 5 वर्षको है।
हजुर।
श्रीमान चाहिँ बाहिरको बाहिरै हुनुहुन्छ अहिले?
हजुर, बाहिरै हुनुहुन्छ। बाबु लगभग वर्ष दिनको 6 महिनाको हुँदा जानुभएको, बिचमा एकचोटि आएर अनि पछि जानुभएको, उतै हुनुहुन्छ।
हजुर, यति मिठो गीत गाउने मान्छे यस्तो धेरै लुकेर बसिराख्नु भएको रहेछ होइन। अहिले त हात हातमा मोबाइल छ, सामाजिक सञ्जालमा पनि धेरै अहिले त नम्बरहरू पनि रहेका हुन्छन् युट्युबका होइन, विभिन्न मिडियाहरूका, तर पनि आफू अलिकति अगाडि नआउनुको मेन कारण चाहिँ के हो त? तपाईँ यस्तो मिठो स्वर छ तपाईँको होइन, तपाईँको स्वरको प्रशंसा हामीले एकदमै धेरै गरी पनि रहेका छौँ सुरुवातीदेखि नै, र दर्शकहरूले जतिले पनि हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई पनि एकदमै धेरै मनपर्छ तपाईँको स्वर, हामीलाई पनि थाहा छ होइन। तर लुकेरै बस्नुको मेन कारण चाहिँ के थियो होला त त्यति बेला?
अब मैले आफूले आफू लुक्न चाहेको त होइन है, आफू लुक्छु म भनेर लुक्न चाहेको त होइन। समयमा मैले मेरो आवाज सुनिदिने कोही हुनु भएन, मेरो खोजी भएन पहिलो कुरो, त्यही कारणले हुँदा हो भन्दा हुन्छ।
हजुर, ओके।
काठमाडौँ पनि अब केही समयपछि पक्कै पनि जानु पनि हुन्छ होला होइन? कोसँग चाहिँ मजाले दोहोरी गाउने इच्छा छ त? हुन त तपाईँले भनी पनि सक्नु भएको छ, मैले चाहिँ दोहोरी अहिलेसम्म गाएको छैन, मेरो फर्स्ट ट्राई नै हुनेछ पनि भन्नु पनि भएको छ, तर पनि काठमाडौँ गएर चाहिँ पहिलोपटक चाहिँ कोसँग चाहिँ दोहोरी गाउने इच्छा छ त?
अब अहिलेसम्म गएको छैन, दोहोरी लाइभ अहिलेसम्म बसेकै छैन कहीँ पनि, तर गएँ भने दाजु रेशम दाजुलाई भेट्ने चाहिँ धोको एकदमै छ है। समयले साथ दिएसम्म, दाजुले मलाई साथ सपोर्ट दिएसम्म उहाँसँग भेट्ने रहर चाहिँ एकदमै थियो। गीत त सबैजनाको मन पराउँछु, सबैजनासँग गाउन पाए हुन्थ्यो, गाएको बेला जस्तो त हुन्छ, सबैजनासँग नजिकै भएर उहाँहरूसँग अलि नजिकै भएर भेट्ने रहर बस्ने रहर त छ, तर पनि गाउन चाहिँ उहाँ दाजुसँगै रहर छ फेरि।
हजुर हुन्छ, अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ। तपाईँको चाहिँ फलोअप पनि हामी पक्कै पनि गर्ने पनि छौँ, किनभने यति टाढा पाल्पासम्म आएका छौँ हामी होइन। तपाईँको स्वर सुनेर, तपाईँको स्वर चाहिँ सामाजिक सञ्जालमा अहिले पछिल्लो समय एकदमै धेरै भाइरल पनि भएको छ। तपाईँलाई चाहिँ लुकेर रहेको दोस्रो बिष्णु माझि पनि धेरैले भन्नु पनि भएको छ। त्यो भएको भएर चाहिँ हामीले चाहिँ तपाईँलाई खोज्दै खोज्दै तपाईँको घरसम्म पनि आइ पनि पुगेका छौँ होइन। तपाईँको स्वर एकदमै धेरै राम्रो छ। तपाईँलाई चाहिँ आगामी दिनमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामीले पनि सक्दो साथ सपोर्ट पनि गर्नेछौँ भन्दै अन्तिममा छौँ। धेरै दर्शकले हेरेर सुनेर बसिराख्नु भएको छ, उहाँहरूको लागि एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ।
ओ तिमीले छाड्यौ यति त रोइ छैन, यति त रोइ छैन, आज मेरो संसारमा कोही छैन, हामीले माया लाएको होइन र। सँगै मर्ने सँगसँगै बाँच्ने बाचा कसम खाएको होइन र। सँगै मर्ने सँगसँगै बाँच्ने बाचा कसम खाएको होइन र।
आहा, कति मिठो स्वर। फेरि पनि मैले भन्न चाहन्छु, तपाईँको चाहिँ आगामी दिन चाहिँ एकदमै धेरै राम्रो होस्, फलोस् फुलोस् होइन। तपाईँलाई चाहिँ धेरै दर्शकबिनहरूले सपोर्ट पनि गर्नु पनि हुनेछ भन्दै अन्तिममा छौँ। धेरै दर्शकले तपाईँको स्वर सुनेर बसी पनि राख्नु भएको छ र तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नु पनि भएको छ। हामीले आश पनि राखेका छौँ भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ हेरेर बस्नुहुने दर्शकको लागि चाहिँ?
हजुर, अन्तिममा के भन्न चाहन्छु भने म नयाँ प्रतिभा, सबैजनाले मेरो कलालाई मन पराइदिनु होला, मिठो मिठो कमेन्ट गरिदिनु होला, गरिदिनु पनि भएको छ। तपाईँहरूकै साथ सपोर्ट र मायाको धेरैभन्दा धेरै खाँचो छ मलाई। आजसम्म आफ्नै पारिवारिक समस्याले गर्दाखेरि आफ्नो आवाज देखाउन पाएन, सदैव लुकेर रहिरह्यो, घाँस दाउरा मेलापातमै डुब्यो। अहिले त हिजो आज त खोजी भएको छु, धेरै खुसी लागेको छ। अझै तपाईँहरूको माया र साथ सपोर्ट धेरैभन्दा धेरै खाँचो छ, अझै माया गरिदिनु होला। मेरो दसौँला जोडेर बिन्ती गर्छु हजुरहरू सबैजनालाई, यही भन्न चाहन्छु।
हस् दिदी, यहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। तपाईँको यत्तिका कुरा सुनिसकेपछि दर्शकहरूले पनि एकदमै मिठा मिठा शब्दमा चाहिँ कमेन्ट पनि गर्नुहुनेछ, तपाईँको स्वरलाई चाहिँ एकदमै राम्रो पनि भन्नुहुनेछ भन्दै यहाँलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना पनि दिन चाहन्छु है त।
हजुर, हस्, धन्यवाद।